आदरणीय बजुरेली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र मेरा प्रिय युवा मित्रहरू सबैलाई मेरो नमस्कार। पछिल्लो 40 दिनदेखि हामी तपाईँको घर दैलोमा आयौँ, तपाईँको आँगनमा आयौँ। बाजुरा परिवर्तनको सङ्घारमा छ। 34 वर्षदेखि गलत राजनीतिको दलदलमा फँसेको बाजुराले उन्मुक्ति खोज्दैछ। एकचोटि तपाईँ हाम्रो बाँकी जिन्दगी र बाजुराको भोलि र भविष्यका लागि र हाम्रो आउने पुस्ताका लागि एकचोटि मत परिवर्तन गर्नुहोस्। तपाईँहरूले देखाउनु भएको मायाप्रति म कृतज्ञ छु, ऋणी छु र जसरी तपाईँले तपाईँको घर आँगनमा म आइपुग्दा माया देखाउनु भएको छ, फागुन 21 गतेसम्म यो विश्वास, यो भरोसालाई कायम राखिदिनुहोस्। र विभिन्न बहानामा तपाईँहरूको घर आँगनसम्म फेरि पनि तपाईँलाई झुक्क्याउन, तपाईँलाई ढाँट्न, तपाईँलाई ठग्न मान्छेहरू आइपुग्लान्। तपाईँ विश्वास गर्नुहोस्, एकचोटि हामी बजुरेलीका साझा समस्या सिंहदरबार र संसद भवनभित्र उठ्न आवश्यक छ। पछिल्लो 34 वर्षदेखि बजुरेलीले हालेको भोटको हिसाब राजधानीलाई सोध्न आवश्यक छ। पछिल्लो 34 वर्षदेखि तपाईँ हामीले तिरेको करको हिसाब किताब पाई पाई आना सुका हिसाब सरकारलाई माग्न आवश्यक छ। त्यसका निम्ति यो पटक तपाईँहरू घन्टीमा भोट दिनुहुनेछ भन्ने मेरो विश्वास छ। मौन अवधि सुरु हुँदैछ। यो मौन अवधिमा तपाईँ हामीलाई, तपाईँ हाम्रो भविष्यलाई, तपाईँ हाम्रो विश्वासलाई, तपाईँ हाम्रो आशालाई र बाजुराको सुन्दर भविष्यलाई केही थान पैसामा किन्न पनि मान्छेहरू खोज्लान्। तपाईँहरू एकचोटि विश्वास गर्नुहोस् र उहाँहरूलाई आफ्नो अमूल्य भोट नबस्नुहोला। यो मेरो तपाईँहरूलाई आग्रह छ। र तपाईँ भोट हाल्न बाजुरा फर्किनु भएको छ भने पनि तपाईँलाई धेरै धन्यवाद। यदि तपाईँ परिस्थिति वशले बाजुरा आउन सक्नु भएको छैन भने आफ्ना आमा बुवा, घर परिवार, छर छिमेकी, आफन्त, नातेदार सबैलाई घन्टीमा भोट हाल्न आग्रह गर्नुहोस्। सुन्दर भविष्य, सुन्दर बाजुरा हामीलाई पर्खिरहेको छ, त्यो हामीले निर्माण गर्न आवश्यक छ। बाजुरा अभावको होइन, अवसरको जिल्ला हो। बाजुरा समस्या होइन, सम्भावनाको जिल्ला हो। यो हामीले बनाउन आवश्यक छ। तपाईँको भरोसा, तपाईँको विश्वास, तपाईँको आशालाई म कहिल्यै पनि टुट्न दिने छैन। तपाईँलाई धेरै धेरै धन्यवाद।